हेलो साथीहरू, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। आज चाहिँ म एउटा सानो अपडेट लिएर आएको। यो नयाँ फेसबुकमा एउटा अपडेट आएको छ। जति पनि हामीले यो अर्निङ गर्ने टुल्सहरू छ, जस्तै पहिला एड अन रिल्स, बोनस हैन, त्यस्तै सब्सक्रिप्सनहरू, स्टारहरू सबै त्यो एक एक गरेर खुल्थ्यो भने अहिले नयाँ अपडेट चाहिँ तपाईहरुको के आएको छ भने हैन, कन्टेन्ट मोनिटाइजेसन। सो उनीहरूले ओभरअल एउटै गरेर त्यसलाई चाहिँ दिएको छ। सो त्यो अपडेट तपाईहरुले पनि एकदमै पाउन सक्नुहुन्छ है, तर त्यो लक भएर आएको छ। त्यो तपाईले अपडेट आएको छैन भने अपडेट हेर्नुहोला। र मैले त्यही सम्बन्धी एउटा सानो भिडियो तपाईहरुलाई मैले देखाउन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हेलो साथीहरू, सबैभन्दा पहिले तपाईहरु आफ्नो यो फेसबुकमा जान सक्नुहुन्छ। फेसबुकमा गइसकेपछि तपाई यहाँ आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि तपाईले यहाँ प्रोफेसनल ड्यासबोर्ड भनेर लेखेको देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नु भएको छ माथि प्रोफेसनल ड्यासबोर्डभन्दा तल होम, इन्साइट्स, कन्टेन्ट, ग्रोथ, यसलाई स्क्रोल गर्दै जानुहोला। लास्टमा देख्न सक्नुहुन्छ मोनिटाइजेसन। यो मोनिटाइजेसनमा गएर तपाईले देख्न सक्नुहुन्छ पहिलाको चाहिँ जुन कन्टेन्ट यो मोनिटाइजेसनको टुल्सहरू चाहिँ जस्तै स्टार थियो, ads on reel, bonus, stream ads, subscription, यो सबै थियो हैन। जुन अहिले आएको नयाँ चाहिँ के हो भने साथीहरू, यसले तपाईलाई नयाँ चाहिँ के छ आएको छ भने कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ एउटै आएको छ, एउटै भएर है। सो यो सबैलाई त उनीहरूले एकै ठाउँमा राखेर उनीहरूले एउटा कन्टेन्ट मोनिटाइजेसन भनेर दिएको छ। सो यसलाई तपाईले एकचोटि मेरोमा आइसकेको छ, तपाईले यसलाई रिफ्रेस गरिदिनु, देख्न सक्नुहुन्छ रिफ्रेस भयो। रिफ्रेस भइसकेपछि तल देख्न सक्नुहुन्छ यहाँ है, मेरो टुल्स चाहिँ अब अहिलेसम्म दुईटा मात्रै खुलेको छ। अब अहिले आएको टुल्स भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन अनि सब्सक्रिप्सन। कन्टेन्ट मोनिटाइजेसनभित्र चाहिँ सबै पर्यो है। पहिला जुन मैले योभन्दा अगाडि देखाएको थिएँ एड अन रिल्स, बोनसहरू जति पनि त्यो पुरानो। सो अहिले नयाँ दिएको छ साथीहरू, तर यसले लक गरेर दिएको छ। सो तपाईहरुले चाहिँ अब हामी सबैले यसलाई चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ, यो लक खोलाउनु पर्ने हुन्छ। त्यसको लागि ओरिजिनल भिडियोहरू, फोटोहरू, जति पनि कन्टेन्टहरू आफ्नै आफैले क्रिएट गरेर हाल्नुपर्ने हुन्छ। ढिलो छिटो यो कन्टेन्ट मोनिटाइजेसन सबैलाई मिल्छ है साथीहरू। इभन म पनि आफू नयाँ हो यो फेसबुकको लागि, म नि नयाँ न्यू क्रिएटरै हो। यसको लागि हामीले केही दुःख गर्नुपर्ने हुन्छ। सो आउँछ है। सो यदि तपाईहरुकोमा पनि यो अपडेट छैन भने तपाईले हेर्नुहोला, फेसबुक अपडेट गर्नुहोला, गरेर तपाईले यो जानकारी लिन सक्नुहुन्छ है त साथीहरू। हस् त, सबैलाई धन्यवाद।